आज चाहिँ तपाईँहरूको एमएनएस प्रवास कतारको चाहिँ 12औं आकस्मिक मिटिङ भइरहेको थियो र अहिले सकिएको छ। र यो कार्यक्रम सकिँदा सकिँदै मैले चाहिँ तपाईँहरूलाई केही क्वेसन राख्न गइरहेको छु। कृपया तपाईँले चाहिँ झर्को नमानिकन क्वेसनको उत्तर दिनुहुन म विनम्र अनुरोध गर्दछु। क्वेसन चाहिँ यस प्रकार रहेको छ, तपाईँहरूको एमएनओ प्रवास कतारले चाहिँ आज 12औं मिटिङ आकस्मिक रूपमा किन यसरी गर्नुभयो र सदाको झैँ कार्यकर्ताहरू भेला नगरेर आकस्मिक मिटिङ गर्नुको कारण के थियो र भावी योजनाहरू के के छ र आजको मिटिङबाट पारित भएको कुराहरू के के छ, कृपया खुलस्त रूपमा भनिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यहाँलाई धेरै धेरै धन्यवाद। एमएनओ प्रवास सभा कतारको 12औं मासिक बैठक चाहिँ आकस्मिक बैठक बसिएको छ। हिजो हामीले 6 तारिकमा सम्मान तथा प्रमाणपत्र वितरण कार्यक्रम राखिएको थियो। त्यसमा हाम्रो समयको पाबन्दी रहेको थियो। त्यस कारणले गर्दाखेरि यो हप्ता आजको 13 तारिकमा चाहिँ हामीले इमर्जेन्सी रूपमा त्यो प्रस्तावित गरिएको कुराहरू व्यावहारिक रूपमा उतार्नु पर्ने कारणले गर्दाखेरि आजको आकस्मिक बैठक बसिएको हो। र साथै यो आजको बैठक र निर्णायक कुराहरू चाहिँ के छ भन्दाखेरि अब हामीले एमएनओले गर्दै आइरहेको नियमित कार्यक्रम र घोषणा गरिएको कुराहरू जुन हाम्रो चाडपर्वको कुराहरू छ, हाम्रो शोक मन्तव्यको कुराहरू छ, जन्म जयन्तीको कुराहरू छ, त्यस विषयमा अन्तर्गतमा पर्ने चाहिँ हाम्रो कालो दसैँ बहिष्कार कार्यक्रम चाहिँ एक महिनापछि आउने भएको कारणले हामीले चाहिँ अक्टोबर 11 तारिकमा चाहिँ कालो दसैँ बहिष्कार कार्यक्रम आफ्नो पुर्खामाथि भएको दुर्घटनाप्रति चाहिँ शोक मन्तव्य राखी दसैँ बहिष्कार कार्यक्रम राख्ने आज प्रस्ताव निर्णय भएको छ भनेदेखि र यो कतारको कानुनले र एमबिसीको नेपाली एमबिसीको प्रकाशित विज्ञप्ति अनुसार प्रवासमा रहेका श्रमिकहरूले कुनै पनि राजनीतिक दल खोल्न र सङ्गठनहरू राजनीतिक सङ्गठनहरू चल्न नपाउने र खोल्न नपाउने भएको कारणले यही कुराहरूलाई मध्यनजर गर्दै हामी एमएनओ प्रवास सभा कतारको नाम मात्र हामी सरसल्लाह गरेर केन्द्रीय सरसल्लाह अनुसार नै नामाकरण चाहिँ आज नेप्लिज मूलवासी मंगोल इन कतार भनेर चाहिँ नामाकरण गरिएको र घोषणा गरिएको छ। यो एकदम ऐतिहासिक दिन रहेको छ हामीलाई पनि र यसमा चाहिँ हामीलाई गर्व पनि लागेको छ र हामीले यो प्रवास सभामा रहेको मंगोल समुदायहरूलाई एकजुट गर्न पाऊँ र हाम्रो मंगोल मुक्ति र मंगोल राष्ट्र र मूलवासीको सरकार बनाउनमा चाहिँ हामी चाहिँ तत्पर रहेकोले अन्य शुभचिन्तकहरू पनि यसमा सामेल हुन सक्ने भएकोले यहाँको वातावरणलाई चाहिँ निहालेर चाहिँ प्रवास सभा कतारलाई चाहिँ अहिले हामीले नाम चाहिँ नेपाली कतार भनेर चाहिँ नामाकरण गरिएको चाहिँ यहाँहरूलाई सूचना गर्न चाहन्छु। र साथै आउने दिनहरूमा पनि प्रवासमा कतारमा रहेको मूलवासी मंगोलहरू चाहिँ आफ्नो मूल घर नेप्लिज मूलवासी मंगोल कम्युनिटीमा चाहिँ आबद्ध हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। जय मंगोल।
जय मंगोल।